त्यही भएर कतिपयले चोरले केही पो गर्ला कि आगोले केही पो गर्ला कि भन्नुहुन्छ कि, उहाँहरूलाई के भन्नुहुन्छ त सर?
मेसिन लिएर आउनु पऱ्यो।
यो भने केही फरक पर्दैन, यो आगो सागोले यसलाई केही गर्नेवाला छैन।
हजुर
हाम्रो भित्र यसको फर्मभित्र भए पनि बाहिर सबै टिनको कभर छ हाम्रो, त्यो कभरबाट गर्दा आगोको डर हुँदैन।
हजुर हजुर
त्यसपछि गएर चोरको पनि यसमा डर हुँदैन, किन चोरले त आँट्यो भने पक्कै घरै फुटाल्छ, नभए यसमा चोरसोर केही डर, त्यसको डर मान्नु पर्दैन।
हजुर। एक लात हान्यो भने ढल्छ भन्छन् नि त, त्यस्तो कमजोर घर हो त यो?
हुँदै होइन, त्यस्तो कमजोर हुँदैन।
त्यो मान्छेको।
तपाईँ यो जत्रोसुकै हावाहुरी आए पनि केही हुनेवाला छैन।
हजुर, हावाहुरीले पनि केही गर्दैन भन्ने कुरा नि आयो भनिसकेपछि ल हेर्नुहोस् है, मैले भने होइन, यो कुरा घरधनी स्वयंले भन्नुभएको। मैले उहाँलाई यो कुरा यसकारण सोधेँ कि उहाँ पहिला चाहिँ कोरियामा बसेर यस्तै खालका संरचनाहरू देखेर यस्तै संरचनामा बसेर आउनुभएको अनुभव उहाँले ढुक्का साथ यसै प्यानलको संरचना चाहिँ बनाउनु भएको छ।
Asia's number one panel, SY Panel. Say yes.
Chitwan जुवानीमा आइपुगेको छु। यो खेतको बिचनिर तपाईँले देख्न सक्नुहुन्छ आरपी प्यानल युज भएर बनेको चिटिक्क परेको यसै प्यानलको शीतलो घर भन्छु म, किनकि गर्मी ज्यादै छ बाहिर, यसै प्यानलको घरभित्र कतिखेर पसौँ जस्तो भइसक्यो। त्यो हुनाले कार्यक्रमको सुरुवात म फटाफट गरिहाल्छु। यसलाई बनाउने काम हाम्रो आश्रय निर्माण सेवाबाट भएको। अजय सर हुनुहुन्छ। अजय सर, यो संरचनाको बारेमा थोरै जानकारी दिनुहोस् त।
हजुर नमस्ते। यो घर चाहिँ 629 स्क्वायर फिटमा फैलिएको घर हो। अब यसको आउटर वाल चाहिँ आरपी 75 को छ, माथिको रुफ हाम्रो चाहिँ 50 mm को, भित्रको पार्टिसन 50 mm को छ।
75 mm को। हजुर।
अनि यसको चाहिँ फ्लोरमा चाहिँ भित्र सबै टाइल छ। सबै गरेर चाहिँ यसको ओभर कस्ट चाहिँ तपाईँको चाहिँ 23.5 लाख रुपियाँ।
23.5 लाख रुपियाँमा पर्यो है।
त्यसमा त्यो मोडुलर किचन चाहिँ अलग हो है, त्यसको चाहिँ 80-90 हजार कति छुट्टै छ।
हजुर हजुर, ल ठिक छ, भित्र गएर हेरौँ न त है।
हस् हस्।
घरधनी पनि यहीँ हुनुहुन्छ सर, भित्रै गएर गफ गरौँ किनकि धेरै नै गर्मी छ, अनि यसो शीतलो घरमै पसेर गफ गरौँ न त भन्ने कुरा भयो।
यहीँ
हेर्न सक्नुहुन्छ तपाईँले टाइल है, मजाको टाइल चाहिँ लगाइएको रहेछ। हामी भित्र छिरौँ। भित्र छिर्न साथ यहाँ जाली ढोका पनि राख्नु भएको रहेछ, अनि प्रत्येक झ्यालहरूमा यो ग्रिल राख्नु भएको रहेछ उहाँले।
जाली यो
ल गजब गर्नुभएको रहेछ। ओपन ओपन है, गजबको स्पेस मैले देख्न पाएँ यहाँनिर। ल हेर्नुहोस् है, गजबको स्पेस छ। प्रत्येक फ्लोरहरूमा, सबै फ्लोरमा हो फुल चाहिँ कभरेज भएको रहेछ।
सबै
यो टाइल एकदम हाई क्वालिटीकै टाइल देख्दैछु म है।
हाई क्वालिटीको सेराको
सर हजुरको शुभ नाम?
मेरो नाम दिल्लीराज भट्टराई।
कस्तो लाग्यो सर भट्टराई सरलाई यो यसवा प्यानलको घर?
ए, मलाई एकदम ठिक लाग्यो यो। यसको कस्टदेखि लिएर यसको टेम्परेचरहरू सबै मेन्टेन हुने, एकदम साह्रै राम्रो लाग्यो।
टेम्परेचर मेन्टेन हुने।
हजुर,
हजुरले कहाँबाट थाहा पाउनुभयो यसो प्यानलको सब बारेमा?
यसको बारेमा म पहिला कोरिया पनि गएको, बसेर आएको मान्छे।
ए गजब।
त्यसपछि यसकै प्यानल उहाँ हामीहरू यसैमै बस्थ्यौँ, यसैकै घरमा बस्थ्यौँ।
हजुर
अनि त्यसपछि उहाँ पनि मलाई केही जानकारी थियो यसको लागि, त्यही भएर मैले यस नै प्रयोग गरेर बनाउँदा हामी यहाँ उचित हुन्छ भनेर भूकम्प रहित, टेम्परेचर पनि गर्मीमा टेम्परेचर कम हुने, जाडोमा तातो हुने, त्यो भएको हुनाले मैले यही नै रोजेको।
हजुर हजुर हजुर, यसो प्यानल रोज जस खुसी हुनुहुन्छ बनिसकेपछि।
हजुर हजुर, धेरै खुसी छु।
गजबको बनाउनु भएको रहेछ, मजाको आरबी प्यानल युज गरेर खेतको बिचोबिच है, गजबको छ तपाईँको घर चाहिँ।
हजुर
के के छ यो घरमा एकचोटि दिदी हेरौँ न त, हुन्छ?
हुन्छ हुन्छ।
हजुर
यसमा बेडरुम भयो, यता एउटा बेडरुम भयो, बेडरुम छ।
हजुर, एउटा ठुलो बेडरुम रहेछ यहाँनिर, एउटा बेडरुम
हजुर, यो सबै यो किचन र लिभिङ रुम एउटै हल भयो यो।
एउटै हल भयो है।
हजुर
ठिक गर्नुभयो, ओपन राख्नुभयो होइन, ठिक भयो नि त।
हजुर। त्यसपछि यो हाम्रो टोइलेट बाथरुम भयो।
हजुर,
यतातिर टोइलेट बाथरुम, यतातिर भोलि वासिङ मेसिन राख्दा पनि ठाउँ छ, ठाउँ छ।
वासिङ मेसिन राख्नुलाई पनि ठाउँ चाहिँ राख्नु भएको छ।
हजुर हजुर
यो चाहिँ वासरुम रहेको छ, ल हेर्नुहोस् है, वासरुम रहेको छ भने अर्को एउटा यतापट्टि चाहिँ के छ,
हजुर, यो पनि बेड।
यो पनि बेडरुमै हो।
यो बेडरुम भयो।
हजुर,
पछाडि पाली पनि छ म्याडम, यहाँ चाहिँ
हजुर, यो एउटा किचन भइहाल्यो।
यो एउटा बेडरुम भयो।
हजुर, प्रत्येक उसमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ फल सिलिङ, मजाको फल सिलिङहरू लगाइएको छ। फल सिलिङदेखि लिएर बिजुली बत्तीदेखि लिएर टाइलिङको कामहरू, वासरुमको प्लम्बिङको सबै कामहरू गरेर चाहिँ 23.5 लाखमा चाहिँ सम्पन्न भएको घर है।
हजुर, 23.5 लाख। हजुर, सम्पन्न भयो।
यसमा पानी ट्याङ्की पनि पर्यो होला मेरो विचारमा,
हजुर, यता पछाडि। हजुर, सबै
पानी
पानी ट्याङ्की पनि 23.5 लाखभित्र नै पर्यो होला।
पानी ट्याङ्की पनि पऱ्यो। यहाँ पनि हाम्रो सानो एउटा पाली छ, अब पछाडि पनि प्यासेज छ है।
प्यासेज पनि छ यहाँनिर बस्नलाई भयो नि त होइन, गजबले।
हजुर हजुर, यो जाडो महिनामा यता बसेर घाम ताप्नु हुने काम हुन्छ यहाँ।
ल चराको चिरबिर आवाज आउँदो रहेछ नि,
हजुर
ल हेर्नु, चराको चिरबिर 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 आवाज आउने गजबको लाग्यो ठाउँ चाहिँ, तर बाहिर चाहिँ बसी नसक्नु छ चितवन अहिले। भित्रको कुरा गर्नुहुन्छ भने यसमा प्यानलका संरचना बनाउनु भयो भने एउटा पङ्खा मात्र चलाउँदाखेरि पनि काफी हुन्छ है। अहिलेको टाइममा म पङ्खै नचलाउनु त्यतिसम्म चिसो हुन्छ कुल हुन्छ त भन्दिनँ है। तपाईँले पङ्खा चलाउनु भयो भने पनि त्यो एकदमै इफेक्टिभ हुन्छ ढलान घरमा भन्दा भन्ने कुरा चाहिँ भयो होइन त सर?
हो, यहाँ यसलाई
अब तपाईँ त प्यानलको बारेमा बुझिसक्नु भएको मान्छे, कोरिया बसेर आएको मान्छे होइन, तपाईँलाई त मैले के सोध्ने हो र होइन सर?
हजुर हजुर हो,
यो त हाम्रो लागि चाहिँ नयाँ कुरा भयो।
हजुर।
त्यही भएर कतिपयले चोरले केही पो गर्ला कि आगोले केही पो गर्ला कि भन्नुहुन्छ कि, उहाँहरूलाई के भन्नुहुन्छ त सर?
मेसिन लिएर आउनु पऱ्यो।
यो भने केही फरक पर्दैन, यो आगो सागोले यसलाई केही गर्नेवाला छैन।
हजुर
हाम्रो भित्र यसको फर्मभित्र भए पनि बाहिर सबै टिनको कभर छ हाम्रो, त्यो कभरबाट गर्दा आगोको डर हुँदैन।
हजुर हजुर
त्यसपछि गएर चोरको पनि यसमा डर हुँदैन, किन चोरले त आँटै हो नि, पक्की घरै फुटाल्छ, नभए यसमा चोरसोर केही डर, त्यसको डर मान्नु पर्दैन।
हजुर। एक लात हान्यो भने ढल्छ भन्छन् नि त, त्यस्तो कमजोर घर हो त यो?
हुँदैन, होइन होइन, त्यस्तो कमजोर हुँदैन।
त्यो मान्छेको।
तपाईँ यो जत्रोसुकै हावाहुरी आए पनि केही हुनेवाला छैन।
हजुर, हावाहुरीले पनि केही गर्दैन भन्ने कुरा नि आयो भनिसकेपछि ल हेर्नुहोस् है, मैले भने होइन, यो कुरा घरधनी स्वयंले भन्नुभएको। मैले उहाँलाई यो कुरा यसकारण सोधेँ कि उहाँ पहिला चाहिँ कोरियामा बसेर यस्तै खालका संरचनाहरू देखेर यस्तै संरचनामा बसेर आउनुभएको अनुभव उहाँले ढुक्का साथ यसै प्यानलको संरचना चाहिँ बनाउनु भएको छ। सरलाई धेरै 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 धन्यवाद सर, हामीलाई रोज्नु भएकोमा, हामीलाई विश्वास गर्नुभएकोमा धेरै धन्यवाद सर।
हजुरहरूलाई धन्यवाद छ, ल धेरै धेरै हस्।
हस्, धन्यवाद सर। ल यस्तै खालका संरचनाहरू बनाउनका लागि हाम्रो आश्रिया निर्माण सेवालाई तपाईँले सम्झन सक्नुहुनेछ। आश्रिया निर्माण सेवाको फोन नम्बर हाम्रो अजय सरले दिनुहुनेछ।
हजुर
अजय सर प्लिज। हजुर,
नमस्ते, मेरो नाम अजय सापकोटा। विगत 8 वर्षदेखि मैले चाहिँ एसआईबाट चाहिँ एसआईको घरहरू बनाउने कामहरू गरिरहेको छु। अब हजुरहरूलाई मेरो घरहरू अब चाहिँ यो भिडियोहरूमा हेरेर मन पर्यो भने मेरो नम्बर चाहिँ 9845770992 मा मलाई कल गर्नुहोस्। हजुरहरूको फिल्डमा गएर हामी फिल्ड भिजिट गरेर अनि कस्टिङ निकालेर हजुरहरूलाई यति कस्ट आउँछ भनेर चाहिँ हामी घर निर्माण गरिदिन्छौँ।
हस्, धेरै धन्यवाद अजय सर।